कति छ आज चैत 1 गतेका लागि तरकारी र फलफूलको मूल्य? दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत आज 2021 साल चैत 1 गते शुक्रबारका लागि तरकारी र फलफूलको मूल्य कति छ भन्ने जानकारी लिएर आएका छौँ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजका लागि कृषि उपजहरूको थोक मूल्य निर्धारण गरेको छ। समितिका अनुसार तरकारी र फलफूलहरूको अधिकतम थोक मूल्य निर्धारण गरिएको हो। राष्ट्रिय समाचार समिति राससका अनुसार गोलबेडा ठुलो नेपाली प्रति किलो 25 रुपियाँ, गोलबेडा ठुलो भारतीय प्रति किलो 50 रुपियाँ, गोलबेडा सानो तराई प्रति किलो 22 रुपियाँ, आलु रातो प्रति किलो 34 रुपियाँ, आलु रातो भारतीय प्रति किलो 34 रुपियाँ, प्याज सुकेको भारतीय प्रति किलो 60 रुपियाँ, गाजर लोकल प्रति किलो 40 रुपियाँ, गाजर तराई प्रति किलो 25 रुपियाँ, बन्दा लोकल प्रति किलो 12 रुपियाँ, बन्दा नरिवल प्रति किलो 15 रुपियाँ, काउली स्थानीय प्रति किलो 20 रुपियाँ, स्थानीय काउली ज्यापु प्रति किलो 20 रुपियाँ, मुला रातो प्रति किलो 40 रुपियाँ, मुला सेतो लोकल प्रति किलो 20 रुपियाँ, मुला सेतो हाइब्रिड प्रति किलो 25 रुपियाँ, भन्टा लाम्चो प्रति किलो 50 रुपियाँ, भन्टा डल्लो प्रति किलो 60 रुपियाँ कायम गरिएको छ। राजसका अनुसार मोटर कोसा प्रति किलो 50 रुपियाँ, घिउ सिमी लोकल प्रति किलो 40 रुपियाँ, घिउ सिमी हाइब्रिड प्रति किलो 40 रुपियाँ, घिउ सिमी राजमा प्रति किलो 90 रुपियाँ, टाटे सिमी प्रति किलो 70 रुपियाँ, तिते करेला प्रति किलो 110 रुपियाँ, लौका प्रति किलो 50 रुपियाँ, परवल लोकल प्रति किलो 120 रुपियाँ, परवल तराई प्रति किलो 160 रुपियाँ, घिरौला प्रति किलो 70 रुपियाँ, झिँगनी प्रति किलो 70 रुपियाँ, फर्सी पाकेको प्रति किलो 50 रुपियाँ, फर्सी हरियो लाम्चो प्रति किलो 15 रुपियाँ, हरियो फर्सी डल्लो प्रति किलो 15 रुपियाँ र भेन्डी प्रति किलो 110 रुपियाँ कायम गरिएको छ। राजसका अनुसार सक्खरखण्डा प्रति किलो 70 रुपियाँ, बरेला प्रति किलो 40 रुपियाँ, पिडालु प्रति किलो 100 रुपियाँ, इस्कुस प्रति किलो 40 रुपियाँ, रायोको साग प्रति किलो 40 रुपियाँ, पालुङ्गोको साग प्रति किलो 60 रुपियाँ, चम्सुरको साग प्रति किलो 80 रुपियाँ, तोरीको साग प्रति किलो 40 रुपियाँ, मेथीको साग प्रति किलो 60 रुपियाँ, प्याज हरियो प्रति किलो 30 रुपियाँ, बकुल्ला प्रति किलो 50 रुपियाँ, तरुल प्रति किलो 90 रुपियाँ, च्याउ कन्या प्रति किलो 100 रुपियाँ, च्याउ डल्ले प्रति किलो 300 रुपियाँ निर्धारण गरिएको छ। राजसका अनुसार ब्रोकाउली प्रति किलो 40 रुपियाँ, चुकन्दर प्रति किलो 60 रुपियाँ, सजीवन प्रति किलो 160 रुपियाँ, कोइरालो प्रति किलो 400 रुपियाँ, रातो बन्दा प्रति किलो 50 रुपियाँ, जिरीको साग प्रति किलो 50 रुपियाँ, सेलरी प्रति किलो 150 रुपियाँ, सेउको साग प्रति किलो 80 रुपियाँ, पार्सले प्रति किलो 300 रुपियाँ, पुदिना प्रति किलो 300 रुपियाँ, गान्टे मुला प्रति किलो 60 रुपियाँ, इमली प्रति किलो 160 रुपियाँ, तामा प्रति किलो 100 रुपियाँ, तोफु प्रति किलो 120 रुपियाँ र गुन्द्रुक प्रति किलो 350 रुपियाँ तोकिएको छ। राजसका अनुसार झोले स्याउ प्रति किलो 250 रुपियाँ, फुजी स्याउ प्रति किलो 350 रुपियाँ, केरा दर्जनको 150 रुपियाँ, कागती प्रति किलो 250 रुपियाँ, अनार प्रति किलो 350 रुपियाँ, अङ्गुर हरियो प्रति किलो 200 रुपियाँ, अङ्गुर कालो प्रति किलो 250 रुपियाँ, सुन्तोला भारतीय प्रति किलो 120 रुपियाँ, मौसम प्रति किलो 200 रुपियाँ, जुनार प्रति किलो 100 रुपियाँ, काँक्रो लोकल प्रति किलो 60 रुपियाँ, काँक्रो हाइब्रिड प्रति किलो 40 रुपियाँ, रुख कटहर प्रति किलो 130 रुपियाँ, निहुवा प्रति किलो 70 रुपियाँ, नसपाती चाइनिज प्रति किलो 250 रुपियाँ, मेवा नेपाली प्रति किलो 50 रुपियाँ, मेवा भारतीय प्रति किलो 110 रुपियाँ, लप्सी प्रति किलो 100 रुपियाँ, खरबुजा प्रति किलो 45 रुपियाँ, स्ट्रबेरी प्रति किलो 200 रुपियाँ, किवी प्रति किलो 400 रुपियाँ, अमला प्रति किलो 120 रुपियाँ निर्धारण गरिएको छ। राजसका अनुसार अदुवा प्रति किलो 100 रुपियाँ, खुर्सानी सुकेको प्रति किलो 325 रुपियाँ, खुर्सानी हरियो प्रति किलो 100 रुपियाँ, खुर्सानी हरियो बुलेट प्रति किलो 110 रुपियाँ, भेडे खुर्सानी प्रति किलो 100 रुपियाँ, लसुन हरियो प्रति किलो 50 रुपियाँ, हरियो धनियाँ प्रति किलो 30 रुपियाँ, लसुन सुकेको चाइनिज प्रति किलो 280 रुपियाँ, सुकेको लसुन सुकेको नेपाली प्रति किलो 230 रुपियाँ, छ्यापी सुकेको प्रति किलो 160 रुपियाँ, छ्यापी हरियो प्रति किलो 70 रुपियाँ, ताजा माछा रौ प्रति किलो 320 रुपियाँ, ताजा माछा बचुवा प्रति किलो 260 रुपियाँ, ताजा माछा छडी प्रति किलो 240 रुपियाँ, रुख टमाटर प्रति किलो 180 रुपियाँ, राजा च्याउ प्रति किलो 300 रुपियाँ, सिताके च्याउ प्रति किलो 800 रुपियाँ तोकेको छ। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोहरूको सबै सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद, शुभ दिन।